You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
थप ६६५३ जनामा कोरोना पुष्टि। भारतसंग जी टु जी मार्फत खरिद प्रक्रिया अघि बढाउने निर्णय। कोरोना प्रभावित व्यक्तिहरुलाई आर्थिक सहयोग गर्ने घोषणा।
अब समाचार विस्तारमा।
नेपालमा शुक्रबार थप ६६५३ जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 14,182 PCR परीक्षणको क्रममा 4,624 र 6,631 एन्टिजेन परीक्षणको क्रममा 2,029 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,81,560 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 101 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 7,731 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 8,663 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 4,76,130 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 97,679 सक्रिय संक्रमित आइसोलेसनमा र 777 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 31,21,120 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ।
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौँ।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौँ। धेरैजना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौँ।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौँ र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
सरकारले रसायन मल आयोगका लागि भारतसंग जी टु जी मार्फत खरिद बिक्री अघि बढाउने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता पार्वत गुरुङले नेपाल सरकारका र भारत सरकारबीच रासायनिक मलको आयातका लागि जी टु जी मार्फत खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति लिने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले सगरमाथा संवादको आयोजना गर्न निर्णय गरिएको पनि उहाँले जानकारी दिनुभयो। जेठ 10, 13, 15, 17 र 20 गतेको मन्त्री परिषद बैठकले गरेको निर्णय सुनाउँदै संचार मन्त्री समेत रहनुभएका प्रवक्ता गुरुङले प्रमुख जिल्ला अधिकारीलाई कोभिड-19 को पदाधिकारी मुकर गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै नेपाल सरकारको स्वामित्वमा रहेको जर्मनीमा रहेको घर जग्गा बिक्री गर्ने निर्णय सरकारले गरेको छ। सोही अनुसार हरेक वर्ष पुस 11 गते राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने निर्णय सरकारले गरेको मन्त्री गुरुङले बताउनुभयो। त्यस्तै विश्वविद्यालय अनुदान आयोगको सदस्य पदमा प्राडा यादव प्रकाश लामिछानेलाई मनोनयन गर्ने निर्णय गरेको छ। मदन भण्डारी औद्योगिक विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको कार्यकारी निर्देशकमा डाक्टर विनोद अर्याललाई नियुक्त गर्ने निर्णय सरकारले गरेको प्रवक्ता गुरुङले बताउनुभयो।
तथा मन्त्री परिषद कार्यालयको प्रस्तावमा भूकम्प प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 को दफा 36(2) बमोजिम गठित पुनरावेदन समितिलाई विषम 2078 साल साउन 1 गतेदेखि विषम 2079 पुस 10 गतेसम्मको लागि कुल 17 जनाको सङ्गठन संरचना र दरबन्दी कायम राखी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखी कार्य सञ्चालन गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा चीन सरकारबाट अनुदान सहायतामा प्राप्त हुने 3500 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर स्वीकार गर्ने निर्णय गरेको छ। खानेपानी मन्त्रालयको प्रस्तावमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण कार्यमा भएको चुहाट नियन्त्रण र मर्मत सम्भार गर्न 13 करोड रुपियाँ निकासा गर्ने निर्णय गरेको छ। भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालयको प्रस्तावमा भूमि सम्बन्धी 19औं संशोधन नियम 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका वनमा कटान भएका काठ दाउरा सङ्कलन, ओसार पसार तथा बिक्री वितरण गर्न स्वीकृति दिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा कोभिड-19 को विरुद्धको खोपको लक्ष्य समूह पहिचान गर्ने प्रयोजनको लागि निर्वाचन आयोगमा रहेको मतदाता नामावली निर्वाचन आयोगबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई उपलब्ध गराउने निर्णय गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा जग्गाको हकबन्दी छुट दिने सम्बन्धी आदेश 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 संशोधन गर्ने गरेको छ। कतिपय राजदूतहरूको सार्वजनिक पनि भइसकेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल स्वास्थ्य क्षेत्र व्यवस्थापन सुधार आयोजनाका लागि विश्व बैङ्कबाट प्राप्त हुने 50 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गरी अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा 6 सदस्यीय वार्तात्मक टोली गठन गर्ने निर्णय गरेको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाली सेना मार्फत कार्यान्वयन हुने सफा हिमाल अभियान 2021 अन्तर्गत सगरमाथा सहित लोत्से, मकालु, धौलागिरी, पुमरी तथा आमादब्लम गरी जम्मा 6वटा हिमालहरूको सफाई कार्य सञ्चालनका लागि नेपाली सेनाबाट खटिने जनशक्तिहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर रोयल्टी दापतको रकम छुट दिने निर्णय गरेको छ। हामीले वन वातावरण तथा मन्त्रालयको प्रस्तावमा वन पैदावार विकास समितिको कार्यकारी अध्यक्षमा श्री दिपा दाहाललाई नियुक्ति गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र प्रमुखमा श्री बालानन्द शर्मालाई नियुक्ति गर्ने निर्णय गरेको छ। दुईवटा छुट्टै सचिवालय गठन पनि गरिएको छ। गृह मन्त्रालयको प्रस्तावमा प्रमुख जिल्ला अधिकारीहरूलाई कोभिड-19 को प्रतिकार्य अधिकारी मुकरर गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल सरकारको स्वामित्वमा रहेको जर्मनीको बोन स्थित घर जग्गा बिक्री गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा सगरमाथा संवादको आयोजना गर्ने निर्णय गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा हरेक वर्ष पुस 11 गते राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा सेती खोला जलविद्युत आयोजनाको 22 मेगावाट निर्माणको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयकै प्रस्तावमा संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधार निर्माण एवं सञ्चालन सम्बन्धी कार्यनीति 2065मा संशोधन गर्ने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको खिम्ती 2 जलविद्युत आयोजना 48.8 मेगावाट निर्माणको लागि 4.73 हेक्टर राष्ट्रिय वन क्षेत्र 30 वर्षसम्म प्रयोग गर्न दिई त्यहाँ रहेका जम्मा 449वटा रुख पोलहरू हटाउन स्वीकृत गर्ने निर्णय गरेको छ।
त्यस्तै सञ्चार मन्त्री गुरुङले सञ्चार मन्त्रीको नीति, कार्यक्रम तथा बजेटलाई नयाँ ढङ्गले रूपान्तरण गरिएको बताउनुभयो। पत्रकारको क्षमता अभिवृद्धिका लागि आम सञ्चार प्रशिक्षित प्रतिष्ठान गठन आवश्यक बजेट व्यवस्था गरिएको उहाँले बताउनुभयो। गुरुङले राजनीतिक दलले यसपालि बजेट विरोध गर्ने ठाउँ नपाएको बताउनुभयो।
अर्थतन्त्रलाई सहयोग पुर्याउने गेम चेन्जर प्रोजेक्ट के हुनसक्छ भनेर खोज्यौँ। एउटा त इन्टरनेट सेवा हामी देशभरि डिजिटल नेपाल फ्रेमवर्क 2 वर्षसम्म निःशुल्क। अब त्यो 2 वर्षसम्म पछि चाहिँ के गर्ने भन्ने प्रश्न पनि छ। 2 वर्षसम्म अब यहाँ काठमाडौँमा तपाईँको इन्टरनेटको निम्ति अब निःशुल्क दिए पनि दिएन भने पनि अब शुल्क तिरेर डाटा किनेर अब मान्छे तपाईँको त्यहाँ फेमिलियर भइसक्यो। हो, हामी कर्णालीलाई पनि हिमालको फेदमा पनि 2 वर्षसम्म निःशुल्क गरेर अब त्यहाँ मान्छेहरूलाई चाहिँ अभ्यस्त बनाउने, हेबिचुअल बनाउने, त्यो अभ्यासमा ल्याउने, त्यो 2 वर्षको निःशुल्कको उद्देश्य त्यो 2 वर्षपछि उहाँ अभ्यस्त हुनुहुन्छ। त्यसबाट चाहिँ उहाँहरू समय बचतको कुरो, उहाँहरूले देश विदेशमा आफ्नो किसिमको चाहिँ बिजनेसहरू गर्ने, नेट इन्टरनेटबाट कम्युनिकेसन गर्ने, इ कमर्सको कुरो, यी बिजनेसका कुराहरू, यी सबै चिजहरूको उहाँहरूले अभ्यस्त भएपछि 2 वर्षपछि उहाँहरूलाई चाहिँ निःशुल्कपछि उहाँहरूले स्वाभाविक रूपमा आफूले सुरुवात गर्न सक्नुहुन्छ। त्यो शिक्षण संस्थाले सुरुवात गर्न सक्नुहुन्छ। अहिले कतिपय गाउँपालिकामा नभए पनि गाउँपालिकाले इन्टरनेट जडानको निम्ति आफ्नो व्यक्तिगत गाउँपालिकाको पैसा खर्च गर्नु लाग्छ। हो, अब त्यो होइन, हामीले अलिकति यसो गरेको छौँ भने हो, हामीले त्यो एउटा गेम चेन्जर राष्ट्रिय गौरवको कार्यक्रम भन्छौँ भने अर्को समाजवाद अर्थतन्त्रको निम्ति चाहिँ सहयोगी पुग्ने र समृद्ध नेपालको निम्ति सहयोग पुग्ने के कार्यक्रम होला भनेर हामीले धेरै खोज्यौँ। खोज्दा के होला भने तपाईँहरूकै पत्रकार मित्रहरूले त्यसलाई भन्न सक्छन्, सञ्चार मन्त्रालयमा के होला त?
सूर्य निकासीबारे अन्तर्गत प्रचार गरिएको भन्दै उहाँले भ्रमको पछाडि नलाग्न सुझाव दिनुभयो। ललितपुर महानगरपालिकाले कोरोना प्रभावित व्यक्तिलाई आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। शुक्रबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै महानगरले अस्पताल भर्ना भएर कोरोना संक्रमण मुक्त भएका व्यक्तिलाई रु 25,000 आर्थिक सहयोग गर्ने घोषणा गरेको हो। त्यस्तै आइसियु वा भेन्टिलेटरमा रही उपचार गरेर निको भएकालाई रु 50,000 प्रदान गरिने महानगरका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो। कोरोनाको दोस्रो महामारी सुरु भएपछि कोरोना संक्रमितको ज्यान गुमाउनु परेका व्यक्तिका परिवारलाई रु 1 लाख रुपियाँ सहयोग प्रदान गर्ने निर्णय भएको उहाँले बताउनुभयो। उक्त महानगरभित्र स्थायी बसोबास गरेका नागरिकलाई प्रदान गरिन महर्जनले जानकारी दिनुभयो। त्यस्तै महानगरले प्रत्येक वडामा PCR र एन्टिजेन परीक्षणको व्यवस्था गरेको तथा विभिन्न स्थानमा आइसोलेसन पनि सञ्चालनमा ल्याएको महानगरले जनाएको छ। नागरिकको स्वास्थ्य र सुरक्षा अहिलेको आवश्यकता, त्यसपछि मात्रै विकास प्राथमिकता भन्ने उद्देश्यका साथ महानगरले कोरोना नियन्त्रण र उपचारका लागि केन्द्रित भएर काम गरेको प्रमुख महर्जनले बताउनुभयो।
नोट: विश्वव्यापी रूपमा फैलिँदै गइरहेको नयाँ भेरिएन्टको कोभिड-19 नेपालमा समेत फैलिरहेको छ। नयाँ नयाँ स्वरूपमा देखिएको यो महामारी घातक रूपमा देखा परेको छ। यो महामारीका बेला ललितपुर महानगरले आफ्ना नागरिकको स्वास्थ्य र सुरक्षालाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। नागरिकको स्वास्थ्य र सुरक्षा अहिलेको आवश्यकता, त्यसपछि मात्रै विकास प्राथमिकता भन्ने ध्येयका साथ महानगरले काम गरिरहेको छ। यसै सन्दर्भमा ललितपुर महानगरपालिकाले कोभिड दोस्रो लहरको सङ्क्रमण तीव्र गतिमा फैलिएसँगै अक्सिजन सहितको अत्याधुनिक दुईवटा आइसोलेसन सेन्टर सञ्चालन गरेको छ। महानगरपालिकाको वडा नम्बर 26 सुनाकोठी स्थित नेपाल युथ फाउन्डेसनको पोषण पुनर्स्थापन गृहमा HDU high dependency unit सहितको 50 शैय्याको आइसोलेसन सेन्टरबाट सङ्क्रमितहरूले सेवा प्राप्त गरिरहनु भएको छ। त्यसैगरी वडा नम्बर 4 स्थित बागदोलमा रहेको ज्यापु समाजको वृद्धाश्रम आनन्द निकेतन भवनमा सञ्चालन गरिएको 110 शैय्याको आइसोलेसन सेन्टरमा पनि HDU लगायत अन्य स्वास्थ्य सुविधा थप गर्ने महानगरले तयारी गरेको छ। यी आइसोलेसन सेन्टरहरूमा मनोसामाजिक परामर्शको समेत व्यवस्था छ। पोषणविदको सल्लाह अनुसार आइसोलेसन सेन्टरमा पौष्टिक र सन्तुलित खाजा र खानाको पनि निःशुल्क व्यवस्थापन गरिएको छ। स्थानीय सरकार नागरिकको नजिकको सरकार हो। नागरिकको जीवनमा आइपर्ने प्रत्येक सुख दुःखका साथी हामी छौँ। तसर्थ कोभिड दोस्रो भेरिएन्ट सुरु भएपछि कोभिड सङ्क्रमित भई उपचारको क्रममा निधन भएमा व्यक्तिका परिवारलाई महानगरले प्रति मृतक 1 लाख रुपियाँ सहयोग स्वरूप प्रदान गर्ने निर्णय गरेको छ। त्यसैगरी आइसियु तथा भेन्टिलेटरमा रही उपचार गरेर निको हुनुभएकालाई जनही 50,000 र अस्पताल भर्ना भएर कोभिड जितेकाहरू प्रत्येकलाई 25,000 प्रदान गरिनेछ। यो महामारी नियन्त्रणका लागि कुनै एक संस्थाको प्रयास मात्रै पर्याप्त हुँदैन। प्रत्येक नागरिकको बानी व्यवहार महामारी नियन्त्रणका लागि महत्त्वपूर्ण हुन्छ। सङ्क्रमणको फैलावट रोक्नको लागि गरिएको निषेधाज्ञालाई प्रभावकारी बनाउन आम नागरिकको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले अत्यावश्यक काममा मात्रै घरबाट निस्कौँ। चाहिएको अवस्थामा त्यो चाहिँ एक्सपान्ड गरेर 200सम्म बनाउन सकिन्छ र 200सम्म बनाउनको निमित्त हामीले पूर्व यसको चाहिँ इन्फ्रास्ट्रक्चरको हामीले व्यवस्थापन गरेका छौँ, नम्बर 1। अनि नम्बर 2 चाहिँ हाम्रो सुनाकोठीको जुन मतलब आइसोलेसन सेन्टर छ त्यहाँ त लगभग जहिले पनि हाउसफुलै भइरहेछ। तर मैले विशेष अनुरोध चाहिँ के गरेको भने कतिपय हाम्रो नगरवासीहरू सङ्क्रमित भइसकेपछि घरमा चाहिँ सप्ठ्यारो अप्ठ्यारो के छ त्यसमा चाहिँ अलिकति कम्प्रोमाइज गरेर उहाँहरू बसिराख्नु भएको र त्यसले गर्दाखेरि चाहिँ रोग सर्ने सम्भावना एकदमै बुलन्द रहेको भएको कारणले गर्दाखेरि मैले चाहिँ उहाँलाई अनुरोध गरेँ कि हामीसँग वृद्धाश्रम दुईवटा दुईवटा सञ्चालन गरेका छौँ र पुगेन भने हामी चाहिँ पाटन हाई स्कुल र यो मदन स्मारकमा पनि हामी वृद्धाश्रम खोल्ने भनेर हामीले होमवर्क गरिरहेका छौँ भने आइसोलेसन सञ्चालन गर्ने भन्ने हामीले भनिरहेका छौँ भने तपाईँहरू किन अप्ठ्यारो हुने गरिकन घरमा बस्नुहुन्छ? हामीले यहाँ चाहिँ अक्सिजनसम्मको व्यवस्थापन छ, 24 our doctor medical स्टाफको एटेन्डेन्स छ, एकदमै सन्तुलित भोजनको व्यवस्थापन हामीले गरेका छौँ। एम्बुलेन्स 24 our त्यहीँ बस्छ, डक्टरहरू 24 our त्यहीँ बस्नुहुन्छ। तसर्थ तपाईँहरू घरमा चाहिँ अप्ठ्यारो पर्ने गरी नबस्नुहोस्। तपाईँहरूको घरमा चाहिँ एउटै सिङ्गल टोयलेट होला, मल्टिपल युजर्स होला। तसर्थ यी अप्ठ्यारा कुराहरूलाई चाहिँ तपाईँले आफू बिरामी छौन्जेलसम्मको अवस्थामा आउनुहोस्, हामी कहाँ आएर बस्नुहोस्। यो सबै कुरा निःशुल्क छ। We don't charge anything. हामी तपाईँलाई केही पनि चार्ज गर्दैनौँ। आउनुहोस्, बस्नुहोस्, मिठो मसिनो खानुहोस्, निको भएर जानुहोस् भनेर चाहिँ अनुरोध गरेको हो त्यो चाहिँ। किन भन्दाखेरि यहाँ चाहिँ धेरै अघि नै मैले भने लगभग 5400 जना हाम्रो ललितपुर महानगर क्षेत्रभित्रमा चाहिँ होम आइसोलेसन बस्नुभएको छ। उहाँहरू कसरी बस्नुभयो? अब राम्रो किसिमको व्यवस्थापन छ भनेदेखि त ठिक छ, घरमा परिवारसँगै बस्दाखेरि छिटै रोग निको हुन्छ होला, तर त्यो अवस्था छैन भनेदेखि घरमा नबसिदिनुहोस् भन्ने हिसाब किताब राखेका हौँ। सिडिओ साहबहरूले जुन निर्णय गरेर मेसेज सम्प्रेषण गर्नुभयो त्यसमा स्थानीय तहहरूसँग छलफल गरेको होइन। उहाँले चाहिँ खाना पाएन भने मेयरसँग कुरा गर्न जानु, वडा अध्यक्षसँग माग्न जानु भन्ने किसिमको कुरा गर्नुभयो। त्यो चाहिँ त्यति हल्का फुल्का कुरा गरेर हुने कुरा होइन त्यो चाहिँ। तरै पनि हामीले यो ललितपुर महानगर क्षेत्रमा चाहिँ हामीले भनेका छौँ, योभन्दा अगाडिको कोभिडको टाइममा पनि हामीले भनेका छौँ कि ललितपुर महानगर क्षेत्रभित्रमा कसैलाई पनि खानु नपाएर चाहिँ अप्ठ्यारो नपरोस्, त्यसको निमित्त हामी सपोर्ट गर्छौँ भनिरहेका छौँ। र अहिले यसको निमित्त यही कुरालाई चाहिँ मध्यनजर राखेर ललितपुर महानगरपालिकाले हालसालै मात्रै हामीले प्रत्येक वडालाई 3-3 लाख रुपियाँ दिएका छौँ। कोही पनि मान्छे भोकाएर तपाईँ कहाँ आउँदाखेरि रित्तो हात नफर्काइदिनुहोस्। उहाँहरूलाई खानाको चाहिँ अलिकति चामल सकिन्छ एक बोरा दिनुहोस्, होइन भने आधा बोरा दिनुहोस्, खाली हात चाहिँ नफर्काइदिनुहोस् भनेर हामीले यो व्यवस्थापन गरेका छौँ। अब तपाईँको सङ्ख्याको सन्दर्भमा कुरा गर्दाखेरि अब हामीले चाहिँ यो वडा नम्बर 1 देखि 29सम्म भर्खर भनेको क्राइटेरियामा कतिजनालाई खाना वितरण गर्यो, रासन वितरण गर्यो, त्यो चाहिँ अहिले मसँग चाहिँ त्यस्तो तथ्याङ्क चाहिँ छैन।
महर्जनले निषेधाज्ञाका कारण समस्यामा परेका नागरिकको सहयोगमा पनि महानगर जुटेको उल्लेख गर्नुभयो। उहाँले कोरोना नियन्त्रणका लागि सरकारले जारी गरेको मापदण्ड पालना गर्न पनि आग्रह गर्नुभयो।
कृषि तथा पशुपन्छी विकास मन्त्री पद्म कुमारी अर्यालले किसानलाई रासायनिक मल खादको अभाव नहुने गरी व्यवस्थापन जुट्न निर्देशन दिनुभएको छ। शुक्रबार कृषि सामग्री कम्पनी लिमिटेडको अनुगमन र छलफल कार्यक्रममा मन्त्री अर्यालले किसानहरूले मल नपाएको गुनासो आएको भन्दै रासायनिक मल खादको अभाव नहुने गरी व्यवस्थापनमा जुट्न निर्देशन दिनुभएको हो। कृषकहरूको पहिचान सहित मल वितरणको व्यवस्था मिलाउन उहाँले कम्पनीलाई निर्देशन दिनुभयो। सहकारी संस्थाहरूले दोस्रो पटक मल लिन आउँदा अघिल्लो पटक लागेको मलको वितरण सूची र परिणाम माग गर्न पनि मन्त्री अर्यालले निर्देशन दिनुभयो। मन्त्री अर्यालले अहिलेका दिनमा पनि खेती लगाउनका लागि पर्याप्त मल नरहेको भन्दै वितरणमा समस्या देखिएको र तुरुन्त समाधान गर्न प्रतिबद्धता जनाउनुभयो। उहाँले वितरणका लागि ल्याइएको मल आवश्यकता भन्दा बढी मौजात नराख्न अनुरोध गर्नुभयो। वार्षिक क्यालेन्डर सहित मल व्यवस्थापनमा मन्त्रालय लागेको उहाँको भनाइ छ।
असार र साउनको निम्ति वितरण गरेको मल भदौ र असोजको निम्ति स्टक नराखिदिनु होला। त्यो ढङ्गले खरिद गरेर उपयोग नहुने गरी राखिदिने। अहिले उपयोग गर्ने किसानले नपाएर हाहाकार हुने स्थिति नहोस्, यो कुरोमा पनि हामीले जनतालाई सुसूचित गर्न पर्नेछ। त्यो पनि हाम्रो आजको एउटा उद्देश्य हो। त्यसैले मल पर्याप्त छ, समस्या वितरणमा छ। वितरणलाई पनि हामी छुट्टै समयमा व्यवस्थित गर्छौँ। सहकारी संस्थाहरूले मल माग्छन् र लगेका छन्, फेरि दोस्रो पटक माग्न आउँदा उहाँहरूसँग के लिन पर्यो भने अघिल्लो पटक लगेको मल कसरी वितरण भयो, त्यो वितरण भएको सूचीसहित, वितरण भएको परिणामसहित, मूल्यसहित, खुल्ने खालको डकुमेन्टसहित दोस्रो पटक माग गर्ने। अगाडि लगेर स्टोर गर्ने, वितरण नगर्ने, किसानले नपाउनु फेरि दोस्रो लिन आउने होइन। त्यसैले सहकारीहरूबाट गएका मल पनि ठिक ढङ्गले वितरण भयो कि भएन, कति परिणाममा वितरण गरियो, कति मूल्यमा वितरण गरियो, त्यसको व्यवस्थित डकुमेन्टसहित फेरि माग्न आउने सहकारी संस्थालाई मात्रै दिने, त्यो ढङ्गको प्रबन्ध मिलाउने। तेस्रो कुरा, हामी मन्त्रालयको तर्फबाट पत्रचार्ज गर्छौँ। मन्त्रालयको तर्फबाट के पत्रचार्ज गर्छौँ भने हाम्रा जिल्लाका कार्यालयहरू, जिल्ला प्रशासन र स्थानीय निकायहरूमा हामीले पत्रचार्ज गरेर भोलिको निम्ति सोचेर स्टक नराखिदिने। भोलि सबैलाई आफ्नो आफ्नो ठाउँको चिन्ता हुन्छ नि, पालिकाका मान्छेलाई पालिका चिन्ता, जिल्ला प्रशासनलाई जिल्ला चिन्ता, अनि हाम्रा कार्यालयहरू पनि आफ्नो आफ्नो जिम्मेवारीमा चिन्तित हुन्छ। त्यसैले भोलिको निम्ति के होला कसो होला भनेर अहिले स्टक राखेर कहीँ यो असार र साउन हाहाकार गर्न पाइँदैन है भनेर हामी त्यो खालको एउटा पत्र चार्ज गर्छौँ। त्यसैले तपाईँहरूको सुरक्षाको निम्ति के प्रबन्ध गर्न पर्यो भन्नुहोस्। हाम्रा ती संस्थाका सबै यसमा संलग्न हुने कर्मचारीहरूको सुरक्षाको निम्ति के गर्न पर्यो त्यो प्रबन्ध सबै गरौँ। उहाँहरूलाई बचाउन पर्छ, उहाँहरूको सुरक्षा गर्नुपर्छ। अनि उहाँहरूको सुरक्षा गर्दै कुनै यो कारण त्यो कारणले फल्लो ठाउँमा जाँदा मल पाइएन भन्ने गुनासो नआउने गरी तपाईँहरू सेवा प्रवाहमा खटिनको निम्ति मैले विशेष निर्देशन गर्न चाहन्छु। त्यसैले यो विगतमा के भयो, कुनै एले के गर्यो, बीले के गर्यो, सीले के गर्यो, हाम्रो ध्यान त्यता जाँदैन। हामीलाई त्यो विषयमा टिप्पणी गर्नु पनि छैन, होइन, कसले के भन्छ भनेर त्यो हल्ला सुन्न जरुरी पनि छैन, त्यस्ता कुरा भाग लिन जरुरी पनि छैन। हामीले के गर्ने हो भन्ने कुरा हाम्रो मिसनमा हामी क्लियर छौँ भन्। अब केही केही कलकत्ता आइपुगेको छ। सिधै हिजो साँझ मैले महावाणिज्य दूतलाई फोन गरेर त्यहाँ आएको चिन यता पठाउने तपाईँको काम है, कति दिनमा सक्नुहुन्छ? 2 दिन, 3 दिन, हप्ता दिन, 10 दिन, योभन्दा लान पाउनुहुन्न। यो ढङ्गले कडाइ कुरा गरेर त्यहाँबाट हिँडाउने प्रबन्ध गरिएको छ। हेर्नु, अब कहीँ पानी जहाजमा आउँदैछ भने कलकत्ता झरो भनेपछि फेरि त्यहाँ साथीहरूलाई त्यही ढङ्गले अनुरोध गरेर ल्याइन्छ। हामी लगातार राति 9 बजे 10 बजेसम्म पनि यही काम गरेर बसेका छौँ। त्यसैले समेत पनि मिलेको छ, हाम्रो टिम समन्वयात्मक ढङ्गले अगाडि बढेको छ। अब साल्ट ट्रेडिङ पनि हामीसँग नियमित सम्पर्कमै हुनुहुन्छ, समन्वयमै हुनुहुन्छ। कृषि सामग्री कम्पनी त अब सरकारको मल आपूर्ति गर्ने वितरण गर्ने संस्थै भइगयो, उसको प्रमुख जिम्मेवारी नै त्यही हो। उसको यो बाहेक अर्को कामै छैन, अन्त किन हिँड्न पर्यो होइन।
कार्यक्रममा कृषि सामग्री कम्पनी लिमिटेडले हाल 20,086,950 मेट्रिक टन युरिया, 29,286,950 metric ton urea, 29,286,688 metric ton DAP, 4,146,650 metric ton potash र 44,575 मेट्रिक टन कृषि चुन मौजात रहेको जानकारी गराएको थियो। त्यस्तै सात ट्रेडिङ कर्पोरेटसँग हाल रसायन मल urea 15,204 metric ton, DAP 14,444 metric ton र पोटास 3,896 मेट्रिक टन मौजात रहेको जानकारी गराएको थियो। काठमाडौँ उपत्यकामा शुक्रबारदेखि 10 दिनका लागि निषेधाज्ञा थप गरिएको छ। निषेधाज्ञाका कारण सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेको ट्राफिक महाशाखाले जनाएको छ। तर कार्यालय समयमा भने सवारी चाप केही बढेको देखिएको छ। निषेधाज्ञा लागू गराउन मुख्य सडक र चोकहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रहरीले अत्यावश्यक सेवा बाहेक अन्य सवारीलाई रोकेर होल्डिङ सेन्टरमा राखेको छ। निषेधाज्ञा कार्यान्वयन गराउनका लागि प्रहरीले काठमाडौँको विभिन्न स्थानमा चेकिङ गर्दै आएको छ। शुक्रबारदेखि सुरु भएको निषेधाज्ञामा सरकारले बिहानको समयमा किराना पसल, वर्कसप, निर्माण कार्य लगायत खोल्न दिने निर्णय गरेको छ। सुनको भाउ एकै दिन 1500 रुपियाँले घटेको छ भने चाँदी पनि तोलामा 35 रुपियाँले गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाला सुन प्रति तोला 93,400 रुपियाँ र तेजाबी सुन प्रति तोला 92,800 रुपियाँमा खरिद बिक्री भएको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 94,900 र तेजाबी सुन प्रति तोला 94,400 रुपियाँमा खरिद बिक्री भएको थियो। यस्तै चाँदी पनि तोलामा 35 रुपियाँले घटेर प्रति तोला 1340 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन चाँदी तोलामा 1375 रुपियाँमा खरिद बिक्री भएको थियो।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
थप ६,६५३ जनामा कोरोना पुष्टि। भारतसंग जी टु जी मार्फत खरिद प्रक्रिया अघि बढाउने निर्णय। कोरोना प्रभावित व्यक्तिहरुलाई आर्थिक सहयोग गर्ने घोषणा।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.